धनगढीको एलएन चोक लक्ष्मी नारायण मन्दिर सामुन्ने छ चिया कफी घर। धनगढीका चिया पारखी बिहान दिउँसो बेलुकी भेट भएर गफिने र चियाको चुस्कीको आनन्द लिएर बस्ने गर्दछन्। एलएन चोकमा रहेको चिया कफी घरमा पाइन्छ भुने रोटी अर्थात् निसोस्ते रोटी। जन्मदिन, विवाह लगायतका विभिन्न मनोरञ्जनात्मक कार्यमा केक काट्ने र खाने चलन छ। स्वास्थ्य विज्ञका अनुसार केकमा विभिन्न हानिकारक खाद्य पदार्थ मिलाएर केक बनाउने हुँदा स्वास्थ्यमा गम्भीर समस्या निम्ताउने गर्दछ। हानिकारक केमिकल मिलाएको केकको विकल्पको रूपमा चिया कफी घरले निसौसेलाई केकको रूपमा ब्रान्डिङ गरी बिक्री गरिरहेको छ। धनगढीको मालपोतमा रहेको चिया कफी घर, एलएन चोकमा रहेको चिया कफी घर र निर्माण भवनमा रहेको चिया कफी दरबारमा भुने रोटी अर्थात् निसोसे केक पाइने सञ्चालक खेमराज जोशीले जानकारी दिए। उनले निसोसे स्वास्थ्यका लागि स्वस्थकर हुने हुँदा यसलाई केकको विकल्पको रूपमा प्रवर्धन गरिरहेको बताए।
यो के अरे हामी अब जन्मदिन र विभिन्न फङ्सनहरूमा हामी केक काट्छौँ। त्यो केकलाई चाहिँ एउटा अब हेल्दी केक बनाउनु पर्यो भनेर हामीले चाहिँ यो निसौसेको चाहिँ केक बनाउन चाहिँ सुरु गरेका छौँ। यो चाहिँ हाम्रो के भन्छ अब हाम्रो सुदूरपश्चिमको मौलिक परिकार निसौसेलाई हामीले ठ्याक्कै यो केकको ढाँचामा बनाएको छौँ। अब यसलाई हामीले चाहिँ मार्केटमा चाहिँ ल्याउन सुरु गरेका छौँ र हामीले यो केकसँगै एउटा यसरी दियो र बाती पनि पठाउँछौँ र जन्मदिन मनाउँदाखेरि पहिला चाहिँ दियो बालेर ल काट्यो त मजाले हेर्नु।
जन्मदिन वा विभिन्न कार्यक्रममा हेल्दी केकको रूपमा भुने रोटी बजारमा ल्याएको सञ्चालक जोशीको भनाइ छ। प्रति केकको मूल्य 500 रहेको र सँगै निशुल्क दिया बत्ती दिने गरेको जोशीले बताए। चामलको पिठो, दही, चिनी र घिउको मिश्रणबाट निसौसे बनाउने भएकाले स्वास्थ्यका लागि राम्रो हुने जोशीले बताए।
यो केकलाई चाहिँ काटेर चाहिँ यसलाई चाहिँ अब यो एकदम हेल्दी केक हो। यसमा चाहिँ कुनै पनि अखाद्य वस्तु प्रयोग भएको हुँदैन। हाम्रो अब चामलको पिठो होइन, अनि के अरे दही, घिउ अनि गुलियोको लागि हामीले यसमा चाहिँ चिनी मिसाएका हुन्छौँ। यसको चाहिँ हामीले प्राइस चाहिँ जम्मा 500 रुपियाँ राखेका छौँ। कसैलाई पनि यो अब आफ्नो जन्मदिन अथवा कुनै फङ्सनमा चाहिँ यो केक चाहिएमा चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ चिया कफी घर एलएन चोक अनि चिया कफी घर मालपोत रोड र चिया कफी दरबार रातो पुलमा कसैले हाम्रो यो निसौसे केक प्रयोग गरेर जन्मदिन मनाउन चाहनुहुन्छ भने हामीले यहाँ एउटा पानस पनि राखिदिन्छौँ। यहाँले पानसमा दीप बालेर होइन अब हाम्रो एउटा हिन्दू संस्कृति झल्किने गरी चाहिँ अनि यो निसौसे केकलाई काटेर चाहिँ जन्मदिन मनाउन सक्नुहुन्छ।
जन्मदिनको अवसरमा नेपाल पत्रकार महासंघका अध्यक्ष श्रवण देउवाले सबै पत्रकारहरूको केक काटेर जन्मदिन मनाइदिने गर्नुभएको छ। केकले स्वास्थ्यलाई असर पार्ने भएकाले चिया कफी घरका सञ्चालक खेमराज जोशीसँग सहकार्य गरेर केकको रूपमा निसोस्यलाई प्रयोग गरी जन्मदिन मनाउन सुरु भयो। धनगढीमा पहिलो पटक भुने रोटीको केकबाट मेरो जन्मदिन मनाइएको थियो। यसको प्रवर्धन गर्न जरुरी रहेको पत्रकार कीर्त विष्टले बताए। यसले स्वास्थ्यमा समेत फाइदा गर्ने उनको भनाइ छ।
गत साल चाहिँ पुसमा चाहिँ मेरो जन्मदिन थियो होइन। जन्मदिन विशेष गरेर हाम्रो पत्रकार महासङ्घका अध्यक्ष श्रवण देउवाले प्रायः जसो संयोजन गरिराख्नुहुन्थ्यो र उहाँले चाहिँ हाम्रो चिया कफी घरका सञ्चालक हाम्रो खेम दाईसँग चाहिँ उहाँले चाहिँ कोर्डिनेसन गरेर अब चाहिँ यो जन्मदिनमा चाहिँ अब यो केकको सट्टा चाहिँ अब यो हाम्रो यो विशेष गरेर निस्कोसे रोटीलाई प्रयोग गर्ने भनेर जुन उहाँले प्रस्ताव राख्नुभयो र त्यो बर्थडे पनि हाम्रो सामूहिक रूपमा म लगायत केही धनगढीका अन्य पत्रकार साथीहरूले पनि त्यो सामूहिक रूपमा त्यो बर्थडे मनायौँ र त्यो बर्थडे मनाइसकेपछि त्यसले व्यापक रूपमा चर्चा पनि कमायो होइन। किनभने अब यो के अरे यो केकहरूमा चाहिँ अखाद्य पदार्थहरू मिसिएको हुने र यो एकदमै शुद्ध रूपमा घरकै अर्ग्यानिक अथवा विशेष गरेर चामलको पिठोबाट बन्ने भएकोले पनि यो एकदमै अर्ग्यानिक पनि हुने, स्वास्थ्यको लागि पनि फाइदा हुने र हाम्रो यो संस्कारलाई पनि यसले केन्द्रित गर्ने भएकोले पनि यो बर्थडे मेरो पहिलो रूपमा नै सायद धनगढीमा मनाइयो र त्यसपछि अहिले यो संस्कारको रूपमा अगाडि बढिरहेछ।
चिया कफी घरमा महाराजा चियाका साथै फापरको पकौडा, भेज मोमोका साथै मकै र कोदोको रोटी समेत पाइने सञ्चालकले बताएका छन्। सनराइज टेलिभिजनका लागि आयुष्मा पन्तको रिपोर्ट।